निर्धनताको विचार त्याग्नुहोस्। जो जो व्यक्ति सङ्घर्ष गरेर बाँच्न सक्षम हुन्छन् तिनीहरू नै सबैभन्दा योग्य हुन्छन्। यो भनाइ हो चार्ल्स डार्विनको। हर व्यक्ति त्यो काम गर्न स्वतन्त्र छ जुन त्यो गर्नका लागि तत्पर रहन्छ। यो भनाइ हो हर्बर्ट स्पेन्सरको। अब आउनुहोस् विस्तृतमा सुन्नुहोस् है त। मानिसको जीवनको सबैभन्दा ठुलो अभिशाप गरिबी हो। हेर्नुहोस्, जो गरिब छ ऊ यस कारणले गरिब छ कि उसको विचार नै गरिब छ। हेर्नुहोस्, मनमा यदि गरिबी छ भने तपाईँ कसरी धनी बन्न सक्नुहुन्छ? गरिबीको विचारले यदि तपाईँको मनमा घर बनाएको छ भने तपाईँ आफ्नो अवस्था बदल्नलाई कसरी काम गर्न सक्नुहुन्छ र? गरिबी मानिसको स्वाभाविक अवस्था होइन। हेर्नुहोस्, मानवको रचना विवश, गरिब र शक्तिहीन हुनको लागि भएको होइन। अलिकति सोच्नुहोस्, के भगवानले आफ्नो सबैभन्दा सर्वोत्तम रचना मानिसलाई गरिबी र बाध्यतामा जीवन बिताउनको लागि गरेका हुन् र? मानिसमा केही महान शक्ति छ, केही दिव्यता छ, ऊ जस्तो चाहन्छ त्यस्तै बन्न सक्छ। मात्र दरिद्रताको दासतालाई स्वीकार गरेर गरिब र काङ्गाल बनिरहेको छ। यदि ऊ गरिब हुनका लागि अस्वीकार गरोस्, आफ्नो विचारमा हलचल मचाएर आफ्नै स्थितिमा रहनलाई इन्कार गरोस्, आफ्नो स्थितिलाई बदल्ने प्रण गरोस् र जीवन जिउने प्रयत्नमा जुटोस्, तब ऊ के गर्न सक्दैन र? जुन मानिसले आफूलाई पिछडिएको, दिनहीन, बाधाग्रस्त, अभागी र सदाको लागि अर्काको भरमा बाँच्ने ठान्छ, उसले कहिल्यै आफ्नो दरिद्रता हटाउन सक्दैन। हेर्नुहोस्, आफूलाई चिन्नुहोस्, आफ्नो शक्तिलाई चिन्नुहोस्, उठ्नुहोस् र परिस्थितिलाई बदल्ने दृढ सङ्कल्प गर्नुहोस्। जबसम्म तपाईँ दुई छाक टार्ने चिन्ता हुन्छ तबसम्म तपाईँ स्वतन्त्र कसरी हुन सक्नुहुन्छ? भन्नुहोस् त, तबसम्म तपाईँ कुनै ठुलो काम कसरी गर्न सक्नुहुन्छ? कसरी आफ्नो व्यक्तिगत मनले अरूलाई प्रभावित गर्न सक्नुहुन्छ? जब तपाईँ कुनै राम्रो ठाउँमा बस्न सक्नुहुन्न, राम्रो लुगा लगाउन सक्नुहुन्न, स्वस्थ बन्न सक्नुहुन्न, तब अरू मानिस तपाईँको कुरा मान्न कसरी तयार हुन सक्छन्? अत्यन्तै निर्धनताको कारण मानिस तुच्छ, हीन भावनाले ग्रस्त, कमजोर र इच्छाहरूलाई मार्न बन्ने खालको हुन पुग्छ। गरिबी एउटा श्राप हो। हेर्नुहोस्, जसले यो श्रापलाई स्वीकार गर्छ त्यसको विरोध गर्दैन भने उसको लागि यसको प्रतिकारको कुनै उपाय रहँदैन। उसको प्रगतिको लागि आशा गर्न सकिँदैन कि उसले कुनै ठुलो काम गर्नेछ भनेर। उसको भविष्यको बारेमा यो भन्न सकिन्छ कि त्यो अन्धकारमय छ। दरिद्रता प्रेमको नाशक हो। हेर्नुहोस्, दुईजना मध्ये एक आपसमा धेरै प्रेम छ भने पैसाको दुःखको कारण एक अर्काको दुश्मन हुन्छन्, किनकि निर्धनताले मानिसको हृदयको कोमल र उत्तम भावनाको हत्या गरिदिन्छ। हेर्नुहोस्, भोको मानिस जस्तो पाप गर्न पनि तयार रहन्छ। सीमान्त निर्धनतामा कुनै पनि मानिस साँचो मानिस हुन सक्दैन, कुनै पनि नारी सत्य नारी हुन सक्दैनन्। पैसा पैसाको लागि लड्ने, झगडा गर्ने मानिसमा उत्तम गुणको लागि स्थान नै कहाँ हुन्छ र? किनकि निर्धनताको कारण व्यक्ति चिन्तित, व्याकुल, डराएको र दिनहीन हुन्छ। ऊ 10 रुपियाँको काम 1 रुपियाँमा गर्न तयार हुन्छ। यसै कारण उसको दरिद्रता र बाध्यता अझ बढ्दै जान्छ। दरिद्रताको कारण मानिस निर्लज्ज हुन्छ। हेर्नुहोस्, निर्लज्ज हुँदा उसको तेजस्विता नष्ट हुन्छ। हेर्नुहोस्, तेजस्विता कम हुनुको कारण उसको धन कमाउने शक्तिहरू कम हुनु हो। गरिबीको दुःखदायी प्रभाव सबैतिर देख्न सकिन्छ। हेर्नुहोस्, हरेक दिन मानिसको आवश्यकताले उसलाई काम गर्नको लागि प्रेरणा दिन्छ। जो मानिस आफ्नो आवश्यकता नै पुरा गर्न सक्दैन उसले देश, परिवार र संसारको के उपकार गर्न सक्छ र? निर्धनताको कारण मानिस समयभन्दा पहिले बुढो देखिन थाल्छ। हेर्नुहोस्, उसको अनुहारको सबै शोभा र सुन्दरता नष्ट भएर जान्छ। गरिबको कारण युवक युवक रहँदैन। हेर्नुहोस्, युवती युवती रहन्न, बालक बालक हुँदैन। गरिबीले उनीहरूको अनुहारलाई पिसेर कुल्चेर दिनहीन बनाइदिन्छ। हेर्नुहोस्, गरिबीको कारण मानिसको ठुलो आकाङ्क्षा नष्ट भएर जान्छ र ऊ तुच्छ, हीन, दुखी बनेर नै बसिरहेको हुन्छ। गरिबी अभिशाप हो र जसले यसको प्रशंसा गर्छन् उनीहरूले वास्तवमै भुल गरिरहेका हुन्छन्। प्रत्येक युवकको हृदयमा यस्तो भाव भरिएको हुनुपर्छ कि उसले गरिबीलाई भयङ्कर सम्झोस्, गरिबीलाई लाजमर्दो सम्झोस्। जब दरिद्रता हटाउन सकिन्छ तब यसलाई किन सहने? यसद्वारा हुने कष्टलाई, कटुतालाई, कष्टदायक प्रभावलाई किन सहने? जो मानिस रोगी छन्, अपाङ्ग छन्, विकलाङ्ग छन्, त्यो उनीहरूको बाध्यता हो। तिनीहरूमाथि गरिबी बर्सेर आउँछ। त्यसैले उनीहरूको गरिबीमा गौरवहीनताको कुनै कुरा छैन। तर आश्चर्य त तिनीहरूमाथि हुन्छ जो तन मनले पूर्ण रूपमा स्वस्थ भएर पनि गरिबीको अत्याचार सहन्छन्। सबै अङ्ग ठिक हुँदाहुँदै पनि यदि हामी आफ्नो गरिबी हटाउने प्रयत्न गर्दैनौँ भने यो वास्तवमा नै गौरवहीनता तथा लाजमर्दो कुरो हो। जुन मानिस निर्धनता हटाउने सामर्थ्य छ, ऊ यदि निर्धन छ भने यसको कारण ऊ आफै हो। निर्धनताले प्राय मानिसको निकम्पापनलाई देखाउँछ। कतिपय मानिस भन्छन्, हामी निर्धन परिवारमा जन्मिएका थियौँ, हामी के गर्न सक्छौँ र? तर म भन्छु, तपाईँहरू अनपढ नै जन्मिनु भएको थियो। जब जन्मिनु भएको थियो त्यति बेला हिँड्न पनि आउँदैन थियो। हेर्नुहोस्, तपाईँलाई पुर्खाले दिएको निर्धनतामा तपाईँ टाँसिनु भएको छ, तर तपाईँ आफ्नो बाल्यकालको कमजोरीबाट चेपिएको त हुनुहुन्न। जबकि कुनै बेला तपाईँ घुँडाले टेकेर आँगनमा घिर्सिनुहुन्थ्यो। यदि तपाईँको विचार ठुलो छ, तपाईँको सङ्कल्प दृढ छ, महत्वाकांक्षा महान छ, प्रयत्न साँचो छ भने तपाईँ यिनीहरूको प्रेरणा लिएर उठ्नुहोस्, अगाडि बढ्नुहोस्। संसार तपाईँको नै हो। यदि तपाईँको जीवन दोषपूर्ण छ, आलस्यले भरिएको छ, क्रमिक रूपमा छैन, भुल गरिरहनुहुन्छ भने तपाईँ आफ्नो दरिद्रतालाई हटाउन चाहनुहुन्न। जब लगातार कुनै मानिस निर्धन रहन्छ तब यो कुराबाट यही प्रमाणित हुन्छ कि उसले आफ्नो स्थिति बदल्ने कोसिस गरेन, किनकि प्रयत्नलाई फलसँग कहिल्यै अलग गर्न सकिँदैन। यदि तपाईँले कोसिस गर्नुभयो र पनि तपाईँको त्यही हालत भयो भने यसको कारण तपाईँले विचार गरेर कोसिस गर्नुभएको थिएन, ढिला सुस्तीलाई छोड्नु भएन, बिना सोच विचारको निर्णय छोड्नु भएन। वास्तवमा मानिस हीन भावनाको कारणले नै निर्धन रहन्छ। हीन ग्रन्थीको फरक विचारले नै उसलाई निर्धन बनाइरहेको हुन्छ। जो सधैँ आफूलाई गरिब नै भन्छ र सोध्छ, ऊ कसरी धनी हुन सक्छ र? समृद्धताको विचारले आत्मनिर्भरता र आत्मविश्वासको जन्म हुन्छ। हेर्नुहोस्, आत्मविश्वास नै हरेक प्रकारको सफलताको कारण हो। जो मानिस हर समय आफ्नो भाग्य यस्तो भनेर धिक्कार गरेर बस्छ, उसले निर्धनतालाई स्वीकार गर्छ। त्यो निर्धनताको कारणले रोएर उसको शरीर आफै निर्बल हुन्छ। मनले हार्यो भने हार हुन्छ र मनले जित्यो भने जित। मानिस जस्तो सोच्छ उस्तै बोल्छ, जस्तो काम गर्छ उस्तै फल मिल्छ। त्यसैले सबैभन्दा पहिला मनबाट दरिद्रताको विचारलाई निकालेर फ्याँक्नुहोस्। भिखारीको जस्तो विचार राख्ने मानिस भिखारी नै बन्छ। आफ्नो असफलताको कथा बारम्बार दोहोऱ्याउने मानिस अगाडि पनि कुनै काममा सफल हुने कोसिस नै गर्दैन। कुनै मानिस गरिबीको कारण सधैँ बेचैन रहन्छ। त्यो बेचैनीको कारण ऊ आफ्नो मनमा नै हजारौँ काल्पनिक कष्ट र सङ्कट जन्माउँछ। वर्तमानको असहायता र भविष्यको अनिश्चितताको तरवार सधैँ उसको टाउकोमा झुन्डिरहेको हुन्छ। यसले गर्दा मानिस आफ्नो मानसिक र शारीरिक सन्तुलन गुमाएर बस्छ। जब मानिसले आत्मविश्वास हराउँछ तब उसको सफलताको सारा योग्यताले झन्झन उसको साथ छोड्दै जान्छन्। उसको जीवन एउटा जाँतोमा पिँधिन थाल्छ, अभावको जाँतोमा। तब उसको महत्वाकांक्षा र शक्ति नष्ट हुन्छ। ऊ आफ्नो व्यक्तिगत स्वरूप, आफ्नो मुखाकृति र वेशभूषामा शोभा बनाइराख्न लापरवाह हुन्छ। ऊ काममा सावधान र सतर्क रहँदैन। ऊ आफ्नो काममा उचित नियम तथा क्रमलाई ध्यान राख्दैन। ऊ ढिलो हुन्छ, भुल गर्न थाल्छ। गल्तीको कारण उसको काम बिग्रिँदै जान्छ। उसँग निर्धनतामाथि विजय पाउने शक्ति नै रहँदैन। निर्धन मानिस आफ्नो छिमेकीको जस्तो जीवनयापन गर्न सक्दैन।
त्यसैले ऊ निराश र निरुत्साहित हुन्छ। तब ऊ आफ्नो योग्यता अनुसार ठिक काम गर्न योग्य हुँदैन। यसले गर्दा उसको काम पहिलाको भन्दा खराब हुन्छ। हेर्नुहोस्, उसले पहिलाको भन्दा कम पारिश्रमिक पाउँछ। पहिलेको भन्दा कम पारिश्रमिक पाउनुको फल यो हुन्छ कि गरिबी अझै बढ्दै जान्छ। जसमा उत्साहको कमी छ उसले कहिल्यै पनि सही बाटोमा आफ्नो पाइला अगाडि बढाउन सक्दैन। ऊ लर्खराउँदै हिँड्छ, ऊ डराउँदै अगाडि बढिरहेको हुन्छ। यस्तो मानिस कसरी विजेता हुन सक्छ? निरुत्साहको कारण मानिस हरेक काममा शिथिल हुन्छ। ऊ ठिक समयमा उचित काम गर्न सकिरहेको हुँदैन। उसको प्रगति गर्ने शक्ति कुण्ठित हुन्छ। परिस्थितिलाई बदल्ने क्षमता कम हुँदै जान्छ। तब उसले आफ्नो परिस्थितिसँग सम्झौता गर्छ, अर्थात् गरिबीलाई चुपचाप सहन थाल्छ अनि सबै दोष भाग्यमाथि थोपर्छ। ऊ आफ्नो परिस्थिति आफूबाट टाढा जानुलाई नै अस्वाभाविक मान्न थाल्छ। निर्धनता यति धेरै नराम्रो होइन जति निर्धनताको भावना हो। यो विश्वास अत्यन्तै घातक छ कि म निर्धन छु र म सधैँ निर्धन नै रहनेछु। म निर्धन छु भन्ने मनको विचार नै ध्वंसकारी छ, जसले मानिसलाई कहिल्यै धनी बन्न सक्दिन भन्ने भावना दिएको छ। जसले मानिसलाई कहिल्यै धनी बन्न सक्दिन भन्ने भावना दिएको छ। सबैभन्दा पहिला म धनी बन्न सक्दिनँ भन्ने भावनालाई मनबाट निकालेर फ्याँक्नुहोस्। जो मानिस निर्धनतालाई स्वीकार गर्छ ऊ आफ्नो हात खुट्टा छोडेर जे छ ठिक छ भनेर बस्छ। जो मानिस निर्धनतालाई स्वीकार गर्छ ऊ योदेखि टाढा भाग्दैन र निर्धनता हटाउने कोसिस पनि गर्दैन। ऊ आफ्नो हात खुट्टा छोडेर जे छ ठिकै छ भनेर बस्छ। ऊ आफूमाथि आइलाग्ने भविष्यलाई स्वीकार गर्छ। निर्धनतालाई हटाउन प्रयत्न र सङ्घर्षको आवश्यकता हुन्छ। यसको जन्म दृढ निश्चयको कारण हुन्छ। यो दृढ निश्चय पछाडि हट्न र रोकिन जान्दैन। अन्धकार, निराश, निरुत्साहनतिर हेरिरहँदा तपाईँ क्रमशः आशा र उत्साह कसरी प्राप्त गर्न सक्नुहुन्छ? तपाईँ उल्टो बाटोतिर फर्किरहनु भएको छ जबसम्म तपाईँ आफ्नो चारैतिर गरिबीको वातावरण बनाइराख्नुहुन्छ। जबसम्म निर्धनताको विचारलाई नै समाएर बस्नुहुन्छ तबसम्म धन सम्पत्ति तपाईँसँग कसरी आउँछ? किनभने दरिद्रताको विचारले तपाईँको शक्ति सीमित गरिदिएको छ। जब तपाईँ भिक्षु जसरी बस्नुहुन्छ, भिक्षुको जस्तै व्यवहार गर्नुहुन्छ, भिक्षुको जस्तो कुरा गर्नुहुन्छ, तब तपाईँ भिक्षु बाहेक अरू के बन्न सक्नुहुन्छ? यदि भिखारीको जस्तो कुरा गर्नुहुन्छ भने भिखारी नै हुनुहुन्छ। गरिबको जस्तो कुरा गर्नुहुन्छ भने गरिब नै हुनुहुन्छ। असफल मानिस जस्तो कुरा गर्नुहुन्छ भने असफल नै हुनुहुनेछ। हेर्नुहोस्, यदि तपाईँ दरिद्रतासँग भयभीत हुनुहुन्छ भने यसबाट ग्रस्त हुनुहुन्छ। यदि तपाईँ यो सोचेर काम्नुहुन्छ कि बुढेसकालमा पैसाको अभावले गर्दा के दशा होला, यस्तो खालको डर र चिन्ताको कारण तपाईँको शक्ति क्षीण हुँदै जानेछ। हेर्नुहोस्, तपाईँको साहस दुर्लभ हुँदै जानेछ, तपाईँको आत्मविश्वास टुक्रा टुक्रा हुनेछ र तपाईँमा आफ्नो कठोर परिस्थितिसँग सङ्घर्ष गर्ने पहिलाको भन्दा कम सामर्थ्य रहनेछ। चुम्बक फलामलाई आफूतिर तान्छ, चुम्बकले काठलाई आफूतिर तान्न सक्दैन। हेर्नुहोस्, म आफ्नो मनलाई जस्तो चुम्बक बनाउनुहोस् कि धन सम्पत्ति र विशाल समृद्धिलाई आफूतिर आकर्षित गर्न सकोस्। यसको उल्टो यदि तपाईँले आफ्नो मनलाई यस्तो चुम्बक बनाउनु भयो जसले रहस्यमय गरिबी, कमजोरी, असफलताको विचारलाई आफूतिर आकर्षित गर्छ भने तपाईँ आफ्नो अवस्था कसरी बदल्न सक्नुहुन्छ? तपाईँलाई जुन दिशामा जानु छ त्यतै मुख फर्काउनुपर्छ, उतै पाइला बढाउनुपर्छ। यदि तपाईँलाई पूर्व जानुपर्नेछ, मुख पश्चिमतिर फर्काइरहनु भयो भने कसरी आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ? त्यसै गरी तपाईँ आफ्नो मुख लगातार गरिबीतिर फर्काइरहनु भएको छ भने कसरी अपार धन सम्पत्तिसम्म तपाईँ कसरी पुग्न सक्नुहुन्छ? तपाईँ पुग्न सक्नुहुन्न। तब तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्छु भन्ने आशा नै कसरी राख्न सक्नुहुन्छ? यदि हामी आफ्नो मनमा भएको दरिद्रतामाथि विजय हासिल गर्न सक्छौँ भने बाहिरी हालतमाथि विजय प्राप्त गर्नु हाम्रो लागि गाह्रो काम होइन। जब हामी आफ्नो मनको दशा बदल्छौँ तब हाम्रो शरीरको अवस्था आफै बदलिनेछ अनि फेरि घरको अवस्था बदल्नको लागि धेरै समय लाग्ने छैन। हेर्नुहोस्, यदि मनमा गरिबीको विचारलाई समाएर बसेका हुन्छौँ। यसले हाम्रो सम्बन्ध निर्धनताले पीडितसँग र निर्धनताको परिस्थितिसँग जोडिरहेको हुन्छ। हामी उनीहरूसँगै सम्पर्कमा आउँछौँ जो निर्धनताको बारेमा सोच्छन्, कुरा गर्छन्, निर्धनताको जीवन नै बिताउँछन्। यस्तो सम्पर्ककै कारण हाम्रो मनोवृत्ति निर्धन नै रहन्छ। जो मानिस आफ्नो मनमा दर्दनाक कुरा सोचेर बसेको हुन्छ, जो मानिस हर क्षण आफ्नो निर्धनताको कथा भनेर बसेको हुन्छ, जो आफ्नो असफलताको कुरा गरेर बस्छ, ऊ धनको विपरीत दिशामा गइरहेको हुन्छ। धन सम्पत्ति प्राप्त गर्ने, भाग्य बनाउने र प्रत्येक काममा सफल हुने आशा कसरी राख्न सक्छ? जतातिर समृद्धिको मन्दिर छ त्यतातिर उसले आफ्नो मुख नै फर्काएन, त्यो बाटोमा उसले आफ्नो पाइला नै अगाडि बढाएन भने ऊ कसरी समृद्धिको मन्दिरसम्म पुग्न सक्छ? कुबेरको अक्षय भण्डार कहाँ छ? तपाईको मनमा छ। कारुको खजाना कहाँ लुकेको छ? तपाईको मनभित्र छ। सुन र रत्नको खानी कहाँ छ? तपाईको आफ्नो अन्तस्करणमा छ। बुझ्नु पर्यो नि। आफ्नो विचारलाई बदल्नुहोस्। उठ्ने, बस्ने, खाने, पिउने, रहन सहनको ढङ्ग बदल्नुहोस्। गरिबीमा बस्न नमान्नुहोस्। आफ्नो दशा बदलेर आफ्नो भाग्य बनाउने दृढ निश्चय गर्नुहोस्। के गर्नुपर्नेछ यसको योजना बनाउनुहोस्। आफ्नो पुरै शक्ति र योजना त्यो काम सफल गर्नमा लगाउनुहोस्। तब संसारका कुनै शक्तिले तपाईलाई धनी बन्नबाट रोक्न सक्दैन। ईश्वरको यही आज्ञा छ कि तपाईको विचार ठुलो होस्, तपाईको काममा श्रेष्ठ होस्, तपाईको महत्वाकांक्षा महान होस्। भाग्य नामको कुनै शक्ति छैन। हेर्नुहोस्, भाग्य तपाईँ आफैले बनाउनु पर्ने हुन्छ, जसले तपाईलाई दरिद्र राख्न सकोस्। भाग्य नामको कुनै शक्ति छैन जसले तपाईलाई दरिद्र राख्न सकोस्। ईश्वरको आज्ञा पालना गर्नुहोस्। उठ्नुहोस्, अब ढिलो नगर्नुहोस्। दुनियाँ तपाईँकै हो, यसलाई आफ्नो अनुकूल बनाउनु तपाईँकै काम हो। हस्त, धन्यवाद। अर्को भागमा उपस्थित हुन नै छु। त्यस बेलासम्मको लागि म धन्यवाद दिन चाहन्छु यो भिडियो हेरेर बस्नुभएका सबैलाई है त। धन्यवाद। मन लागे सब्सक्राइब गरिदिनुहोस्, मन नलागे नगर्नुहोस्, मेरो भन्नु केही छैन। अर्को भाग आउँदैछ, अर्को भाग चाँडोभन्दा चाँडो तपाईँले सुन्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभयो भने सबैभन्दा पहिला नोटिफिकेसन तपाईँलाई आउनेछ। मन लागे गर्नुहोस्, मन नलागे नगर्नुहोस्, मेरो भन्नु केही छैन है। हस्त, धन्यवाद।